जय जय श्री राधे, जय श्री नारायण। हाम्रो गाउँघरमा एउटा उखान छ नि, हैन? मन डढेको, वन डढेको सबैले देख्छन्, मन डढेको कसैले देख्दैनन्। किनकि बाहिर कुरा त बाह्य कुरा सबैले देखेको हुन्छ, तर भित्री आन्तरिक कुरा त जो व्यक्ति हो जसलाई परेको छ उसैलाई मात्रै थाहा हुन्छ, हैन? अनि वनमा आगो लाग्यो भने सबै मिलेर गएर निभाउन पनि सकिन्छ। मनको आगो केले निभाउने, कसले निभाउने? त्यसैले कहिलेकाहीँ व्यक्तिहरू आफ्नै मनसँग हारेर आत्महत्या जस्तो कुकर्म गर्न पुग्छन्, हो कि नि? त्यस्तै म हजुरहरूलाई एउटा कुरा भन्छु, एउटा कथा भन्छु, कथा होइन एउटा उदाहरण दिन्छु कि मनको स्थिति हुँदा कस्तो हुँदा के के सम्म हुन्छ भनेर। एउटा व्यक्ति रहेछ, उसले जे गर्यो छिमेकीले ठ्याक्कै त्यस्तै गर्नुपर्ने। उसले साइकल किन्यो भने छिमेकीले साइकल किन्नुपर्ने, उसले गाडी किन्यो भने छिमेकीले गाडी किन्नुपर्ने, उसले जे गर्यो त्यही गर्नुपर्ने। ऊ परेसान, सोच्दा सोच्दा उसलाई दिक्क लागेछ। अब यसलाई भौतिक चिजले त हराउन सकिएन, अब उसलाई के चिजले हराउने त? उसलाई हराउनको लागि अब आध्यात्मिक चिजले हराउनु पर्यो। पक्कै पनि आध्यात्मिक चिजबाट चाहिँ म उसलाई हराउन सक्छु होला भनेर उसले विचार गरेछ मनमा। अब यसो सोच्यो, भगवान शिवको नै तपस्या गर्नु पर्यो। भगवान शिवको तपस्या गर्यो भने पक्कै पनि भगवान भोला भाला हुनुहुन्छ, भोलेनाथ त, भोलेनाथले केही न केही मलाई दिनुहुन्छ, यस्तो चिज दिनुहुन्छ जसले म त्यसलाई जीवनभर डोमिनेट गर्न सकौँ, नभए यसलाई मैले डोमिनेट गर्न कहिले पनि नसक्ने भएँ भनेर उसले सोचेछ। गएछ नजिकै शिवको मन्दिरमा गएर तपस्या गर्न थालेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवायको जप गर्न थालेछ। अब यता त्यही दिन उसलाई पनि, उसको साथीलाई पनि एउटा मनमा, एउटा अन्तरात्मामा सोच आएछ, यो छिमेकीले वाक्क लगाइसक्यो, जहिले पनि मलाई डोमिनेट गरेको गरेछ, जहिले पनि मलाई डोमिनेट गरेको गरेछ, कहिले के किन्छ, कहिले के किन्छ, कहिले के किनेर ल्याउँछ, यसलाई हराउनै सकिएन। जानु पर्यो, म पनि भोलेनाथको तप गर्नु पर्यो र भगवानलाई खुसी पारेर जीवनभरको लागि यसलाई डोमिनेट गर्नु पर्यो, तलै पार्नु पर्यो भन्ने सोचेछ। ऊ पनि गएछ, त्यही नजिकै शिवको मन्दिर रहेछ, शिवको मन्दिरमा गएर तप गरेर लागेछ। बरको रुखमुनि पहिलो छिमेकी गएछ, पिपलको रुखमुनि दोस्रो छिमेकी गएछ र ओम नमः शिवाय, ओम नमः शिवाय भनेर जप गर्न लागेछ। बाँकी रहे गाउँका जनताहरू, गाउँका भक्तहरू, यसो हेरे, ओहो साधु महात्मा कोही आउनुभएछ हाम्रो मन्दिरमा जो तप गर्दै हुनुहुन्छ, यिनीहरूलाई पनि यसो अक्षतापाती लगायो भनेर भित्र भगवान भोलेनाथलाई पूजा गरेपछि उनीहरूलाई पनि रहेको यसो चढाउँदो रहेछन्, फुलपाती चढाउँदो रहेछन्। हाम्रो समाजमा त्यही छ नि, यसो अलिकति यसो धार्मिक जस्तो बनेर हिँड्यो भने भगवानै मानेर हो, भगवान नै दर्जा दिन्छौँ, तर भगवानको दर्जा के छ हामी बुझ्दैनौँ। त्यसै गरेछन्। अनि उनीहरूले तपस्या गरेपछि भोलेनाथ त भोलाभाला हुनुहुन्छ, भोलेनाथले यसो सोच्नुभएछ, बडो तपस्या गरे यिनीहरूले, जानु पर्यो, अब यिनीहरूलाई के माग्दैछन् दिनु पर्यो भनेर जानुभएछ। र अनि प्रकट हुनुभएछ र भन्नुभएछ, वत्स बच्चा माग, के माग्छौ, तिम्रो तपस्यादेखि म खुसी भएँ, माग। यसो हेरेछ, ओ भोलेनाथ हजुर प्रकट हुनुभयो, बडो खुसी भएँ, तर म के मागौँ, अब मागौँ त के मागौँ सोचेछ। अनि भगवान भोलेनाथले भन्नुभएछ, छिटो माग, जे माग्नु छ, मलाई अन्त पनि जानु छ, तेरै छिमेकी तेरो साथी त्यहाँ पिपलको बोट पनि तप गर्दैछ, ऊ पनि, उसलाई पनि वरदान दिनु छ। ओहो मेरो छिमेकी पनि आएको छ त्यहाँ, आएको छ, एकैचोटि म काम निप्ट्याएर कैलाशतिर जान्छु, बारम्बार को आउने, एकैचोटि आएको बेलामा सँगै दिन्छु भनेपछि ओहो सोच्न थालेछ, केही न केही त माग्छु, अब के माग्नु, मैले मागेको भन्दा त्यसले बढी माग्यो भने त त्यसले मलाई जीवनभर डोमिनेट गर्ने भयो, अब ऊभन्दा धेरै माग्नलाई त अब के गर्नु पर्यो भनेर प्रभु एकपल्ट त्यही छिमेकी कहाँ जानुहोस् र त्यसले अब जे माग्छ त्यसको डबल मलाई दिनुहोस् भनेछ। अनि गए भगवान् भोलेनाथले, जानुभएछ भोलेनाथ। अनि उसलाई भन्नुभएछ, अरे बस आँखा खोल, म आएँ भनेपछि यसो हेरेछ, ओहो भोलेनाथ हजुर आउनुभयो, माग के माग्छौ माग भन्दा के मागौँ के मागौँ, अरे तिमीले दुवैजना माग्न बडो देर लगाउँछौ, ढिलो गरिराखेको छौ, किन ढिलो गरिराखेको छौ, माग के माग्छौ भनेपछि के मागौँ के मागौँ, तिम्रो साथीले पनि यस्तै गर्दै थियो, तिम्रो छिमेकीले पनि, तिमी पनि यसै गर्छौ भन्दा मेरो छिमेकी पनि आएछ, छिमेकी पनि आएछ, ऊ तप गर्दैछ त्यहाँ। अब त्यसले के मागो के मागो, उसले सोचेछ अब उसले जे मागेको छ तिम्रो डबल माग्नु, डबल दिनु भनेको छ, तिमीले जे माग्छौ त्यसको डबल उसलाई दिनु भनेको छ। उसले के माग्यो त भनेर सोद्धा तिमीले जे माग्छौ त्यसको डबल मलाई दिनु भनेपछि उसले सोचेछ, विचार गरेछ, बुद्धि लगाएछ। अब बुद्धि पनि कस्तो लगाएछ हेर्नुहोस्, विनाश हुने। उसले भनेछ यसले त यहाँ आएर पनि मलाई छोडेन डोमिनेट गर्न, अब यसलाई म के गरौँ, यहाँ पनि मलाई फसाइदियो, के गर्ने भन्दा प्रभु मेरो एउटा आँखा फुटोस्, म त्यही माग्छु। अब मेरो एउटा आँखा फुट्यो भने त त्यसको छिमेकीको दुईवटा आँखा फुट्यो नि। अब हेर्नुहोस् यो हाल छ हाम्रो मनको स्थिति, डाह, ईर्ष्या। ईर्ष्यामा त हामी के के गर्छौँ के के गर्छौँ, मनको स्थिति यस्तो छ नि। यो चिजको दबाई भनेको आध्यात्मिक हुनु। आध्यात्मिक हुनु भनेको आध्यात्म र धर्ममा अन्तर छ। आध्यात्म भनेको आफूभित्रको वृत्ति, म को हुँ भनेर चिन्न खोज्नुलाई हुन्छ आध्यात्म। त्यसैले जो आध्यात्मिक छ त्यो आध्यात्मिक कहिले पनि कसैलाई न डोमिनेट गर्छ, न कसैको लुछेर खान्छ, न कसैको डाहा गर्छ, न कसैको काहीँ मोह गर्छ, न काहीँ ईर्ष्या गर्छ, न कहीँ मात्सर्य छ उसको, समभावमा छ। त्यसैले आध्यात्मिक बन्नुपर्छ भनेको कारण त्यो। हाम्रो यही हालत छ हामी सबैको। आफूलाई होस् कि नहोस्, आफूलाई तकलिफ पुर्याएर भए पनि अरूलाई लडाउन पाए हुन्थ्यो भन्ने हाम्रो 24 घन्टा यही धारणाले गर्दा हामीले दुःख पाएको हो, हो कि होइन? हजुरहरूलाई कस्तो लाग्छ भनिदिनुहोस् त, कमेन्ट गर्नुहोस् है। जय जय श्री राधे, जय श्रीमन नारायण।